चरित्र हत्यादेखि व्यक्ति हत्यासम्म हुन सक्छ भन्ने बुझेर पनि शिरमा कफन बाँधेर म चुनावमा होमिएको छु। मलाई विश्वास छ। एक एकको हिसाब टिपेर म चुनावी मैदानमा आएको छु। एक एकको हिसाब टिपेर मन्दिरमा भगवानको पनि दर्शन गर्न नपाइने देश बनाएर छोडेका छन्। एक एकको हिसाब राखेको छु, एक एकको हिसाब राखेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछानेज्यू आइसक्नुभएको छ। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनेछ भन्ने आशा लिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। म दुई मिनट चान्स दिएँ प्लिज अनुशासित भएर बस्नुहोस्। प्रशासनका साथीहरूलाई हामी भन्दछौँ, सबैलाई मिटिङ एरियादेखि पछाडि पठाइदिनु प्लिज। सबैलाई भन्छौँ हामी, हे पुलिस तपाईँहरू अनुशासित भएर प्लिज, हामी तपाईँलाई सम्पूर्ण साथीहरूलाई भनिरहेका छौँ। यदि परिस्थितिको तपाईँहरू सामना बनाउन चाहन्छ, सबै साथीहरू पछाडि भइदिनुहोस् प्लिज। तपाईँहरू शान्तिसँग भन्दैछौँ, केही कुराहरू एउटा देश बनाउने अभियानमा हिँडिरहेको मान्छेको कुरा सुन्नुहुन्छ भने हेलो प्लिज अनुशासित भएर बस्दिनु। हामी पनि यदि तपाईँ अनुशासित भएर बस्नुभयो भने एक घन्टा ढलाउँदाखेरि 2 घन्टा कुरा सुन्न सक्नेछौँ। यदि अनुशासित भएर बस्न सकेन भने हामी पनि कुनै पनि कुरा सुन्न सक्छौँ।
नमस्कार उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज आउँदा आउँदै बाटैमा तपाईँले गर्नुभएको यो भव्य स्वागतले यो छाती ठुलो भएको छ र यो संकेत यो देशका जनताहरू अब परिवर्तनका लागि अगाडि बढिसकेका छन् र अबको पुस्ताले आफूले चाहे जस्तो देश बनाउन सक्ने क्षमता राख्छ भन्ने कुराको संकेत हो यो। यो संकेतलाई कसैले सामान्य रूपमा लिने छैन भन्ने विश्वास मैले लिएको छु। देशमा भएको व्यथिति, विसङ्गति हामीले निरन्तर त्यसमा खबरदारी गर्यौं। तपाईँको आवाज सुन्छु भनेर तपाईँको भोट लिएर, तपाईँको भोटलाई लिएर गएर तपाईँहरूलाई धोका दिएर संसदमा समेत गए। देशको कानुन बनाउने संसदमा समेत गएनन् र आम जनताको भोट लिएर गएर त्यो भोटलाई ठगीको माध्यम बनाउने यो सिलसिला यसपालि रोकिनेछ। अब हामीले कुनै पनि देशको भाग्य त्यस देशका नागरिकले लेख्छन्, तर हाम्रो भाग्य लेख्छौँ भनेर बारम्बार हामीलाई ठगेर हाम्रो भोट लिएर गएर हामीलाई झुक्क्याएका छन्। त्यसकारण त्यस अर्थमा अब नेपाली जनताहरू सधैँ झुकिने अवस्थामा रहँदैनन्, सधैँ झुकिँदैनन्, सधैँ व्यथितिको साक्षी भएर बसिरहँदैनन् भन्ने कुरा महसुस गरेर हामी यहाँ आएका छौँ। र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अब उपस्थित दाजुभाइ दिदीबहिनीहरू केही बेर शान्त भएर सुन्नुहोला। मलाई अलिकति पछाडि गइदिनु होला र यहाँ विशेष गरेर हस्, तर तपाईँहरू हाम्रो अहिले आज यो सभाका लागि तयारी नभएको हुनाले यो आवाज तपाईँहरू शान्त भए मात्र सुनिनेछ। व्यवस्थापन त्यति चुस्त किन हुन सकेन भने यो सभाको लागि आएको होइन। अहिले केही छोटो जानकारीमा हामी जम्मा भएका हौँ। त्यसले गर्दा तपाईँहरू शान्त हुनुभयो भने मात्र सम्भव छ। हामीले आफै अनुशासनमा रहेनौँ भने हामीले अनुशासनको कुरा गर्नु बेकार हुनेछ। त्यसकारणले कृपया अनुशासित हुनुहोला।
अब म केही आफ्ना कुराहरू राख्छु, त्यसको लागि हामी यसै गरी शान्त हुनुपर्नेछ र तपाईँले यो कुरा मानिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब म आफ्ना कुराहरू केही राख्छु, केही भन्नु पर्दैन। मैले तपाईँको आवाज आँखा हेरेर बुझेको छु। 6-6 वर्षसम्म मैले तपाईँहरूको आँखा हेरेर टेलिभिजनमा कार्यक्रम गरेको हुँ। यस देशका जनता के चाहन्छन्, यो देशका मान्छेलाई के को दुःख छ, यो देशका मान्छेहरूले के सोचेका थिए, के भयो, यहाँ मान्छेलाई ठाउँ ठाउँमा कसरी अन्यायमा पारिन्छ, न्याय कहाँ मरेको छ, कहाँ गएर लुकेको छ, कसले न्याय लुकाएर राखेको छ, कसले सर्वसाधारणलाई शोषणमा पारेको छ, कसले सर्वसाधारणको अधिकारलाई आफ्नो खल्तीभित्र राखेर आफ्ना मान्छेहरू पोस्नका लागि राज्य सत्ताको दुरुपयोग गरेको छ, ती एक एकको हिसाब टिपेर म चुनावी मैदानमा आएको छु। एक एकको हिसाब टिपेर। मलाई थाहा थियो, मलाई लाग्थ्यो कोही न कोही मान्छे आएर यो व्यथितिको विरुद्ध बोल्नेछ। यस्तो होइन कि कसैले पनि बोलेनन्, बोले, धेरै मान्छेहरूले बोले, तर त्यो आवाज दबाउन खोजियो। आज नेपाली नागरिकले जुन जुन कुरामा विरोध गर्दै गए पनि यी मानिसहरू 4 जना 5 जना कोठाभित्र मिलेर, केही टाउके 8-10 जना नेताहरू मिलेर मिल्ने भए यो देश बेचेर खाइसक्थे, तर यिनीहरूले सुनेनन्। हामीलाई थाहा थियो नागरिकले हरेक पटक यसो नगर उसो नगर, यो अति भयो भनेर भनिरहे, तर नागरिकको भनाइलाई नसुनेर राज्य सत्तालाई आफ्ना मान्छेहरू पोस्ने, आफ्ना मान्छेहरूलाई मात्र छानी छानी न्याय र अन्यायको हिसाब किताब गर्ने एउटा बाटो बनाए। र आज तपाईँ हामीलाई दुःख पर्दाखेरि हामी सञ्चार माध्यम र पत्रकारहरू खोज्दै हिँड्नुपर्ने अवस्था आयो। आज उद्योगी व्यापारीहरूलाई पनि बाध्य भएर दलभित्र छिर्ने अवस्था आयो। आफ्नो व्यापार गर्न छोडेर नेताको चाकरी गर्नुपर्ने दिन कसले ल्यायो? यसरी यस्तो दिन ल्याउनेहरूलाई अब यसपटक हामीले रोकेनौँ भने हामी सधैँभरि अन्यायमा परिरहन्छौँ र हाम्रा लागि न्यायको आवाज उठाउने कोही पनि हुने छैन। अब चिन्ता नलिनु होला। अब यी सबै कुराहरू बुझेर देशमा मात्र होइन विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समेत पीडा सुनेर बुझेर यो बाटो गाह्रो छ, कठिन छ, यहाँ चरित्र हत्यादेखि व्यक्ति हत्यासम्म हुन सक्छ भन्ने बुझेर पनि शिरमा कफन बाँधेर म चुनावमा होमिएको छु। मलाई विश्वास छ, मलाई विश्वास छ। हिजो टेलिभिजनको पर्दामा व्यथितिको विरुद्ध आवाज उठाउँदा एक एकको हिसाब मैले राखेको छु, मैले देखेको छु यहाँ कसरी टेक्का पक्का हत्याइन्छ, यहाँ कसरी विकास निर्माणहरू गरिन्छ, यहाँ प्रहरी प्रशासनमा हुनेवालाको बोलवाला छ। आज मान्छे चिनेको कोही छैन भने मन्दिरमा भगवानको पनि दर्शन गर्न नपाइने देश बनाएर छोडेका छन्। एक एकको हिसाब राखेको छु, एक एकको हिसाब राखेको छु। तर यो यात्रा हेर्दा म एक्लैको यात्रा देखिन आउँछ, तर म केही योजना सहित आउन लागिरहेको छु। मलाई थाहा छ हामी सँगै मिलेर जाने कुरामा असाध्यै कमजोर छौँ। थाहा छैन हामी नेपालीहरू सँगै सँगै मिलेर जाने, एउटै यात्रामा सहयात्रा गर्ने, 5-7 जना, 8-10 जना, 20-25 जना असल मान्छेहरू सँगै बसेर अगाडि बढ्ने र परिवर्तन गर्ने मामलामा काहीँ न काहीँ कमजोर छौँ। सम्भवतः त्यो कमजोरी ममा पनि छ होला। यो कमजोरीलाई बुझेर यसपटक म त्यस्ता मानिसहरूको साथ लिएर तपाईँहरू माझ आउने तयारीमा छु, जसलाई तपाईँहरूले नचिन्न पनि सक्नुहुन्छ होला, तर यो देशको एक एक समस्या चिनेर त्यसलाई समाधान गर्ने मार्गरेखा कोर्दै केही साथीहरू अब मङ्सिरमा आउने चुनावको तयारीमा हुनुहुन्छ। म ती साथीहरूलाई चाँडै नै तपाईँहरू समक्ष परिचित गराउनेछु र मलाई विश्वास छ ती साथीहरूले आगामी पुस्ताका लागि यो देशको मार्गचित्र कोर्नेछन्। र जसरी आज सानोभन्दा सानो उजुरी दिनका लागि पनि हामीलाई आपत परेको छ, आज प्रहरी प्रशासनभित्र इमान्दार राष्ट्रसेवक दाजुभाइ दिदीबहिनीहरूलाई निरुत्साहित गरिएको छ। आज प्रहरी चोर समाउनका लागि जाँदैन, नेताको खुट्टा समाउन जान्छ। त्यस्तो अवस्थालाई बदल्छौँ। तर हाम्रा घर वरपर, हाम्रा वरपर हामीलाई सुरक्षा दिने तल्लो तहका, सानो तहका प्रहरी दाजुभाइ दिदीबहिनीहरू मरेर काम गरिरहनु भएको छ, नागरिकको सेवामा लागिरहनु भएको छ। तर फुली खाने बेलामा, प्रमोसन खाने बेलामा त्यसले प्रमोसन खान्छ जसले नेताको चाकरी गर्छ। यो हुँदैन, यो हुँदैन। जसले जनताको सेवा गर्छ, जसले भ्रष्टाचारी समाउन सक्छ, जसले न्याय दिलाउन सक्छ, जसले जनताको पक्षमा काम गर्छ, अब त्यस्ताको मात्र सरकार हुन्छ, भ्रष्टको सरकार हुँदैन। वर्षौंदेखि हामीले हेर्दै आएका छौँ कि हामीले चित्त नबुझाएको आफ्नो दुखेसो विभिन्न ठाउँमा पोख्दै आइरहेका छौँ।
केही राजनीतिक दलहरू, ठूला राजनीतिक दलहरूले आफ्ना लागि भोट बैंक बनाएर तालिम दिएर आफ्ना कार्यकर्ताहरू लाखौंको संख्यामा भर्ना गरेका छन्। ती संख्या लाखौंको संख्यामा भएका मानिसहरू नै यो देशको निर्णायक भोटरहरू हुन् रे। अर्थात् ती मान्छेहरूले भोट बदलेनन् भने ती मान्छेहरूले जो ठूला राजनीतिक दलका कार्यकर्ता भएर बसेका छन्, लेभी तिरेर बसेका छन्, ती कार्यकर्ता साथीहरूले भोट बदलेनन् भने सरकार यस्तै रहन्छ, यिनै मानिसहरू आइरहन्छन् रे भन्ने मैले सुनेको छु।